सेवान्ने, म देवीराम राई, राई थुतुरी मुन्दुम संरक्षण समिति सिक्किमको अध्यक्ष अनि आज जुन हुन गइरहेको यो स्थापना दिवसको म चिफ कोअर्डिनेटर हुँ। र आज हाम्रो यो बुलबुलेमा जुन राई थुतुरी मुन्दुम संरक्षण समिति सिक्किमको यो स्थापना आठौँ स्थापना दिवस भव्य रूपमा यहाँ हुन गइरहेको छ। र यसमा अब विशेष गरेर राई थुतुरी मुन्दुम संरक्षण समिति सिक्किम के हो भन्ने कुरा अलिकति म जनाउन चाहन्छु। राई थुतुरी मुन्दुम संरक्षण समिति सिक्किम चाहिँ यो हो कि जो अखिल किराँत राई सङ्घ सिक्किमको एउटा पञ्जीकृत, उहाँहरूले हामीलाई अनुमोदन दिएर पञ्जीकृत भएको यो एउटा संस्था हो। र यहाँ के हुन्छ भने चाहिँ विशेष गरेर राई थुतुरी मुन्दुम संरक्षण समिति एउटा जुन नामले नै यहाँनिर हामी बुझ्न सक्छौँ कि यसमा चाहिँ हाम्रो राई जातिहरूको अथवा राई समुदायहरूको परापूर्वकालदेखि भइआएको जति पनि हाम्रो इतिहास, संस्कार, संस्कृति, रीतिरिवाज, परम्परा अनि सबै यो मौखिक आधारमा भएको मुन्दुमलाई चाहिँ संरक्षण गर्ने। त्यति मात्रै नभएर आज हामी विभिन्न थर छौँ, विभिन्न पाछा छौँ अनि विभिन्न हाम्रो भाषा छ। अहिले अब हामीले हेर्दै लग्यौँ र कुनै कुरो अनुसन्धान गर्नु पर्यो भने आज संसारमा राई जातिहरूको 28वटा भाषा चाहिँ अहिले पनि बोलिरहेको छौँ, अहिले पनि 28वटा भाषा बाँचिरहेको छ। र यो 28वटा भाषालाई नै समेटेर यो आरटिएमले के गर्छ भने कुलुङ जातिको कुलुङ भाषालाई पनि संरक्षण गरेर लाने, त्यहाँको संस्कार, संस्कृति, रीतिरिवाज, परम्परालाई पनि जोगाएर लाने, त्यसरी चामलिङ भाषाको, त्यसरी नै खालिङ भाषाको, त्यसरी बाइङ भाषाको, त्यसरी बान्तवा भाषा सबैलाई समेटेर सबैको यो एउटा थुतुरी मुन्दुमलाई चाहिँ संरक्षण गरेर यसलाई चाहिँ सम्वर्धन गरेर जो अहिले मौखिक आधारमा छ यसलाई चाहिँ लिखित रूपमा पनि हामी राखेर दस्तावेजीकरण बनाउने एउटा सोच र ध्येयले चाहिँ हामीले यो आरटिएमएस चाहिँ सिक्किममा अखिल किराँत राई सङ्घको अनुमोदनमा हामीले खोलेका संस्था हौँ भने यसमा सिक्किमका सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान प्रेमसिंह तामाङज्यूको सरकारभित्र नै हाम्रो यो राई थुतुरी मुन्दुम संरक्षण समिति पनि हामीले पञ्जीकरण पाएको छौँ। र अहिले हामीले जति पनि गर्नुपर्ने सिक्किमभित्र मात्रै नभएर बाहिरतिर दार्जिलिङ, कालिम्पोङ, डुवर्स, त्यहाँदेखि गएर तपाईँको नेपालतिर पनि अनि अन्य ठाउँहरूमा तपाईँको भोटानसम्म पनि हामीले आफ्नो संस्कार संस्कृति विषयमा चाहिँ मुलो मुदुम गाउने कामहरू अनि मुलो मुदुम गरेर कुनै कर्मकाण्ड उतार्ने कामहरू गरिरहेका छौँ।
आजको कार्यक्रमको बारेमा
आजको कार्यक्रममा चाहिँ विशेष के छ भने यहाँनिर आज हाम्रो सबैभन्दा पहिला चाहिँ आजका मुख्य अतिथि महोदयको यहाँ आगमन हुनेछ। त्यहाँनिर माथि बाटोमा हामीले लामतुम्पा गरेका छौँ। लामतुम्पा भनेको चाहिँ जो मुख्य अतिथिलाई त्यहाँनिर हामीले एकछिन थकान मेट्न दिनेछौँ अनि भोक तिर्खा भएर आउनुभयो होला, डाँडाकाँडा काटेर आउनुभयो होला, त्यो आउँदाखेरि कतै तपाईँकोमा त्यहाँ केही कुरोमा यसो विघ्न बाधा हुँदाखेरि तपाईँको माइन्ड पो अलिक डिस्टर्ब भयो कि के कसो भयो, त्यो कुराहरू सबै मुन्दुमद्वारा चाहिँ हामीले फेरि उहाँको शिर उठाएर कुनै प्रकारको मानसिक अब चेतनाहरू बाटोतिर भयो भने त्योहरू नहोस्, बिमार नहोस्, केही नहोस् भनेर लामतुम्पा गरिन्छ। लामतुम्पा पछाडि हामी माङपाहरूको दर्शन गराइन्छ। माङपाहरूको दर्शन पछाडि हाम्रो साकेकलुङ अथवा यहाँनिर एउटा साकेवा थान भएको कारणले गर्दा यहाँनिर अखिल किराँत राई सङ्घ सिक्किमले जुन स्थापना गरेको यो साकेकलुङ अथवा यहाँनिर यो साकेवाको एउटा शिला शालिग छ अथवा शिला छ, यसमा हामीलाई दर्शन गराइन्छ। त्यहाँदेखि गएपछि चाहिँ हामीले यहाँ तिन चुलाको दर्शन गराइन्छ। अनि त्यसको बादमा स्टेजमा गइसकेपछि चाहिँ हामीले सांस्कृतिक कार्यक्रमहरू एक दुईवटा छ अनि हाम्रो त्यसमा सिलीहरू परेको छ, कतिवटा गाउने कार्यक्रमहरू अनि वाद्यवादनहरू मात्रै बजाएर एउटा धुनको कार्यक्रमहरू हामीले राखेका छौँ। र यो सबै कुरो चाहिँ हामीले किन गर्दैछौँ भने चाहिँ आउने भावी पिँढीहरूको निम्ति पनि हाम्रो संस्कार संस्कृतिलाई चाहिँ यसरी बचाएर लैजाउँ, यसरी जोगाएर लैजाउँ र गरेर लैजाउँ, जो चाहिँ लुप्त हुँदै गइरहेको छ। अब यसलाई हामीले सबै बचाएर जोगाएर लानुपर्छ भन्ने हाम्रो मूल उद्देश्य आजको यो पनि छ।
यो कार्यक्रमहरू गरेर मात्र केवल युवा पिँढीलाई यो संस्कार संस्कृति तपाईँ उयो गर्न सक्नुहुन्छ जस्तो लाग्छ?
अब योमा चाहिँ हामी के भन्छौँ भने चाहिँ अहिलेको जमानामा चाहिँ प्रायः जस्तो सबै यो मिडियाको जमाना भएको, जस्तै हजुरहरू आउनुभएको छ है, हजुरहरू मार्फत चाहिँ सारा ठाउँ ठाउँमा विभिन्न अब हाम्रो मुन्दुममा भनौँ थुमथुममा भनौँ ठाउँ ठाउँमा यो कुराहरू प्रचार प्रसार हुँदाखेरि चाहिँ जति पनि अहिलेको भावी पिँढीदेखि लिएर जो जतिजना हुनुहुन्छ उहाँहरूको सबैको मानस स्थिति चाहिँ के भएको छ भने आहा आज के रहेछ, कसो रहेछ, आहा यस्तो रहेछ, त्यसो रहेछ। किनभने यो जम्मै कुरो चाहिँ मिडिया मार्फत गएको कारणले गर्दाखेरि चाहिँ 100% भन्न सक्छौँ कि यसरी नै हामी बचाएर लान सक्छौँ भनेर।
नमस्कार सबैमा, सेवान्ने। म अमित राई, यस आरटिएमएसएस स्थापना दिवस, आठौँ स्थापना दिवसको सेलिब्रेसन कमिटीको म यसपालिको प्रेसिडेन्ट है। हजुरहरूलाई यहाँ यो जानकारी दिनु पर्दाखेरि यो हाम्रो राई थुतुरी मुन्दुम संरक्षण समिति सिक्किमले है यो आज यस मुन्दुममा काम गरेर आएको आठौँ वर्ष पुगेको यो उपलक्ष्यमा यो एउटा सानो हामीले है एउटा जमर्को कसेको छौँ यो एउटा सेलिब्रेसन मनाउनुको निम्ति। र यसमा चाहिँ हामी जस्तो योपालि RTMSS का सम्पूर्ण पदाधिकारीगण, सम्पूर्ण CEC बडीमा रहनुभएका कमिटी मेम्बरहरूले योपालि चाहिँ हाम्रो युवाहरूलाई है यसरी दिनुपर्छ, उहाँहरूलाई पनि सिकाउनुपर्छ भन्ने उहाँहरूको विचार भएको कारणले गर्दाखेरि यसपालि मैले अवसर पाएको छु र यो पदभार सम्हाल्ने र जति पनि हाम्रो लुप्त भएर गइरहेको संस्कार संस्कृति भाषालाई चाहिँ हामीले अँगालेर है योपालि चाहिँ हामी जस्तो युवाहरूले पनि गर्नु सक्छ भन्ने यो एउटा सानो एउटा सबैमा म्यासेज गएको कारणले गर्दाखेरि यसपालिको जति पनि है हाम्रो यस सेलिब्रेसन कमिटीमा भएको जति पनि पद अधिकारीगणहरू हुनुहुन्छ, जस्तै जति पनि हुनुहुन्छ उहाँहरू सबै सम्पूर्ण है हामी जस्तै यङ जेनेरेसन, यङ है ब्लडहरू हुनुहुन्छ। त्यसले गर्दाखेरि म एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो CEC body, हाम्रो RTMSS का जति पनि एक्जिक्युटिभ कमिटीहरू हुनुहुन्छ है, उहाँहरूलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण संसारभरि छरिएर बस्नुभएको सम्पूर्ण 9 लाख किरावाहरूमा पनि है म एकदमै यो उधौलीको एकदमै है शुभकामना सापेक्ष गर्दै हजुरहरूमाझ बिदा लिन चाहन्छु। आलाङ्नी।